नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। थापाथली काठमाडौँबाट र हामी यहाँ हेर्न सक्छौँ महानगरपालिकाको लेटेस्ट एक्सन। र यहाँ चाहिँ हामी हेर्दैछौँ अनधिकृत संरचनाहरू चाहिँ भत्काउने क्रम महानगरपालिकाको जारी नै रहेको छ र अहिले चाहिँ महानगर डोजर थापाथली आएको छ। त हामी हेर्दैछौँ यो त्रिपुरेश्वर बागमती किनार स्थित कालमोचन घाटको यो मन्दिर र श्री 3 जङ्गबहादुर राणाको पालामा चाहिँ यो बनेको यो संरचना थियो। तर यो प्राङ्गणमा हेऱ्यौँ, यहाँ चाहिँ कतै पनि मिचाहाट भएको छैन, कतै पनि अवैधानिक संरचनाहरू चाहिँ बनेका छैनन्। तर कालमोचन घाटको यो मन्दिर कटे लगत्तै उता थापाथली चोकतर्फ जाँदा भने दृश्य अलिकति फरक छ, किनभने चाहिँ यहाँ अगाडि नै मन्दिरकै क्षेत्रमा चाहिँ यस्ता अनधिकृत संरचनाहरू बनेका छन्। ट्राफिक प्रहरी बिट पनि अनधिकृत नै हो र हामी हेर्न सक्छौँ यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ अनधिकृत संरचनाहरू चाहिँ हटाएको अवस्था छ। र यसरी नै मन्दिर क्षेत्रमा, धार्मिक क्षेत्रहरूमा, पीठहरूमा चाहे पुलिसकै अड्डा होस्, ट्राफिक प्रहरीकै बिट किन नहोस् या मन्दिर भन्दै चाहिँ सार्वजनिक सम्पत्तिमाथि नै दुरुपयोग किन नगरिएको होस्, काठमाडौँ महानगरका मेयर बालेन शाह भने यसरी चाहिँ पछि हटेका छैनन्। र पछिल्लो समय झन् यो अनधिकृत संरचनाहरू हटाउने चाहिँ एकदमै ठुलो स्पिडमा, हाई स्पिडमा गएको छ। र अब अर्को हप्ताबाट चाहिँ अझै उता थापाथली र बागमती किनारका अनधिकृत संरचनाहरू पनि हटाउने जानकारी पनि आएको छ। सार्वजनिक सम्पत्तिमा चाहिँ कसैले पनि दुरुपयोग गर्न पाउनुहुन्न भन्ने चाहिँ धारणा राख्दै चाहिँ काम अघि बढेको छन्। र यसमा चाहिँ विभिन्न मानिसहरूको विभिन्न भनाइ चाहिँ छ, तर आफ्नो हिसाबमा चाहिँ एनालाइसिस गर्न त अवश्य सकिन्छ, किनकि यो लोकतन्त्र नै हो। तर भने र यो काम ठिक हो कि होइन भन्ने चाहिँ हामीले चाहिँ सबैले चाहिँ आफै एनालाइसिस गर्न जरुरी छ भन्न पनि चाहन्छौँ हामी। र थापाथलीको राम मन्दिर बैरागी अड्डा कामनपा 11 थापाथलीको दृश्य हेर्दै हामी अगाडि बढ्दैछौँ। र काठमाडौँ महानगरपालिकाले यो थापाथली क्षेत्रमा चाहिँ राम मन्दिर वरिपरि, कालमोचन घाट वरिपरि बनेका अनधिकृत संरचनाहरू चाहिँ हटाइरहेको विगत केही हप्तादेखि नै हामीले चाहिँ हेरिरहेका छौँ। र आजको दिनमा पनि अब त्यो काम जारी नै रहेको छ र भविष्यमा पनि यो काम सम्पन्न नहुन्जेलसम्म महानगरले चाहिँ एक्सन लिइ नै राख्नेछ। र अब अझै ट्राफिक बिट चाहिँ भत्काउन बाँकी नै रहेको पनि हामी जानकारी गराउन चाहन्छौँ। र अघिल्लो हप्ता यहाँ चाहिँ भट्टी लगायतका पसलहरू पनि यहाँ यसरी चाहिँ भत्काइसकिएको छ। र यो भनेको ऐतिहासिक ठाउँ हो र ऐतिहासिक ठाउँमा यसरी चाहिँ अनधिकृत रूपमा मनपरी हिसाबले, आफ्नो हिसाबले राजनैतिक शक्तिमा चलखेलमा चाहिँ यसरी चाहिँ संरचनाहरू बनाउँदा चाहिँ देशलाई नै नोक्सानी हुने हो। र यसरी ऐतिहासिक ठाउँहरू घुम्दा चाहिँ क्षति भनेको देशलाई नै हुने हो। तसर्थ यस्ता कामहरूमा चाहिँ हामीले हातमालो गर्दै अघि बढ्नु नै पर्दछ। सबै जनताहरू मिलेर सार्वजनिक सम्पत्तिको दोहन हुनबाट चाहिँ रोक्नु पर्दछ भन्ने चाहिँ हाम्रो धारणा हो। हजुरको धारणा के छ? आफ्ना राय, सुझाव, सल्लाहहरू पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यो कालमोचन घाट वरिपरिको दृश्य देखाउने क्रममा अहिले हामी बागमतीको किनार समीप आइसकेका छौँ। र अहिले हामीले भन्न खोजेको तात्पर्यता पनि त्यही हो। र बागमती सभ्यता समितिले चाहिँ बागमती कोरिडोरको निर्माण गरिरहेको छ। ठाउँ ठाउँमा चाहिँ कोरिडोर बनाउने क्रममा चाहिँ पार्कहरू, व्यायाम स्थलहरू, ओपन जिमहरू, खानेपानीका संरचनाहरू, सार्वजनिक शौचालयहरू चाहिँ बनाउने क्रम पनि अगाडि नै बढाइरहेको छ। र सोही क्रममा अहिले कालमोचन घाटका अगाडि जुन चाहिँ थापाथलीको बाटोका अगाडिका ठाउँहरूमा चाहिँ खुलेआम चाहिँ भ्रष्टाचार भइरहेको छ, खुलेआम चाहिँ अनधिकृत संरचनाहरू पनि बनिरहेका छन्। र यही सिलसिलामा, यही हिसाबमा चाहिँ अहिले चाहिँ हामी जुन चाहिँ एक्सन देख्यौँ महानगरको, त्यही एक्सन अगाडि देखाउने क्रममा अहिले हामी यसै मन्दिर परिसरको यसै स्ट्रक्चरको यो बागमती साइडतिर कुपन्डोल थापाथली क्षेत्र चाहिँ हामी समीप आएका छौँ। र दृश्य यस्तो छ, यहाँ चाहिँ ऐतिहासिक ठाउँमा जगेर्ना गर्ने त परै जाओस्, यहाँ भइसकेका संरचनालाई पनि मासिँदैछ। चोक डबलीका ऐतिहासिक क्षेत्रहरू, धरोहरलाई पनि मिचिँदै सार्वजनिक सम्पत्तिमा दोहन गर्ने चाहिँ परिपाटी नेपालमा बसिरहेको छ। यो चाहिँ अवश्य हुनु हुँदैन र यसको विरुद्धमा सबैले आवाज चाहिँ उठाउन जरुरी छ पनि भन्न चाहन्छौँ। र सो भन्दै अहिले हामी बागमती कोरिडोरकै बायाँ साइडमा यो थापाथलीको क्षेत्रमा यसरी हेर्दै अघि बढिरहेका छौँ। र जसरी पछिल्लो समय चाहिँ बालेनको स्ट्याटसमा यसो लेखिएको थियो, उनले चाहिँ म्यासेज डिलिट गरे भनेर चाहिँ अहिले चाहिँ सबैतिर झ्याली पिटिएको छ। त्यस्तै झ्याली चाहिँ अब अरू पार्टीहरूले पनि यत्रो वर्षसम्म नेपालमा रचगच गरे, त्यत्रा भ्रष्टाचारहरू भए, खै त्यसको विषयमा चाहिँ कसैले पनि प्रश्न उठाएको? सामान्य मेयरले लेखेको एउटा स्ट्याटसमा भने यति ठुलो हलचल चाहिँ किन सृजना गरिएको? र यसमा पनि हामीले अलिकति सेन्सिटिभ हुन चाहिँ जरुरी छ भन्न पनि चाहन्छौँ। न त अब ठुलो पोस्टमा भएका मान्छेले के लेख्नु के नलेख्नु भन्ने चाहिँ आफ्नै स्वतन्त्र स्वविवेक अपनाएर चाहिँ काम अघि बढाउनु पर्दछ। तर त्यसो भन्दैमा कसैले यो लेख्यो भन्दैमा चाहिँ त्यसको विरुद्ध पनि जाइ लाग्ने पनि काम गर्नु हुँदैन, किनभने उनले अनैतिक काम गरेका छैनन्, अधर्म काम गरेका छैनन्, कुनै इलिगल एक्टिभिटी चाहिँ भएको छैन। न्याय माग्न जाने हो भने उहाँ विरुद्ध मुद्दा पनि लगाउन सकिन्छ, जसको चाहिँ उहाँप्रति चाहिँ सद्भावना छैन, उहाँको कामप्रति असन्तुष्ट हुनुहुन्छ, उहाँहरूले चाहिँ मजाले न्यायालयको ढोकाहरू चाहिँ ढकढकाउन सक्नुहुन्छ। तर त्यसो भन्दैमा त्यसलाई चाहिँ ठुलो रूपमा चाहिँ अगाडि चाहिँ लिनु पर्दैन जस्तो लाग्दछ हामीलाई। तपाईँको हिसाबमा चाहिँ के लाग्दछ? आफ्नो राय सुझाव सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यदि पशुपति मन्दिर अगाडि परिसरमा चाहिँ यस्ता अनधिकृत संरचनाहरू बन्यो भने हजुरलाई कस्तो लाग्दछ? त्यस्तै पशुपति धार्मिक क्षेत्र जस्तै यी राम मन्दिरको क्षेत्र, कालमोचन घाट पनि एकदम पौराणिक पुराना नेपालको इतिहास झल्काउने क्षेत्र हुन् र यिनलाई पनि युनेस्को वर्ल्ड हेरिटेज साइटमा चाहिँ राख्नुपर्ने जरुरी छ। र यस्तो भन्दा भन्दै र उता बागमती किनारमा चाहिँ बागमती कोरिडोरको बाटो पनि बन्न नसकेको अवस्थामा यसरी अहिले मुख्य बाटो अगाडि नै यसरी मनपर्दी हिसाबमा टहरा बनाउन पाइन्छ त? अवश्य पाइँदैन। र त्यसकै विरुद्ध चाहिँ महानगर चाहिँ जाइलागेको हो यसरी। र काठमाडौँभरि नै यसरी चाहिँ अनधिकृत संरचनाहरू खोला कोरिडोरमा चाहिँ संरचनाहरू भत्काउने काम चाहिँ अघि बढी नै रहेको छ र त्यसले अझै बृहत रूप लिन बाँकी नै रहेको छ। र त्यही अवस्था हामी देखाउँदै अहिले थापाथली क्षेत्रमा छौँ। र अब आगामी दिनहरूमा पनि काठमाडौँ महानगरपालिकाले कुन कुन क्षेत्रमा के कस्ता एक्टिभिटीहरू गर्दछ, के कस्ता संरचनाहरू भत्काउने काम गर्दछ र भत्काए अनुसार ती क्षेत्रमा चाहिँ राम्रा कामहरू त्यसलाई बनाउने कामहरू पनि गर्छ कि गर्दैन त्यो हेर्न त बाँकी नै छ। र सो भन्दै र आजका लागि भिडियो चाहिँ यहीँ हामी टुङ्ग्याउन चाह्यौँ। र देश नेपाल च्यानलमा हामीले काठमाडौँ महानगरपालिकाका कामहरू पनि समय अनुकूल देखाउने गरिरहेका छौँ। अझै यस्ता भिडियोहरू हेर्न मनपर्छ हजुरहरूलाई चाहिँ काठमाडौँ महानगरपालिकाका प्रोजेक्टहरूमा इन्ट्रेस्ट छ भने कृपया देश नेपाल च्यानललाई आजै अहिले सब्सक्राइब गरी नजिकैको बेल आइकन पनि थिचिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।
यद्यपि।